ल गोर्खेहरू, ल गोर्खेहरू आउँ, ल गोर्खेहरू आउँ त ल। कस्तो मजाको यो पत्ता भएको सिनै राम्रो छ यो रुखको।
नमस्ते गरिहाल्छ। भिडियो देख्ने बेलामा नमस्ते आइहाल्छ।
भाइजी रहेछ, भिडियो देखेर नमस्ते। कमल भाइ छेउमा भने कमल भाइले पनि दिइहाल्दो रहेछ फेरि।
हो त। त्यो आसन टावर पनि चढियो भाइ हामी चाहिँ।
ल
त्यहाँ चाहिँ स्विमिङ पुल छ, स्विमिङ गर्न जानुपर्छ त्यहाँ तल स्विमिङ पुल छ, तर कस्टम लिएर जानुपर्छ त्यहाँ चाहिँ।
आज
ऊ त्यो टावर तल
अनि त्यो उयो अधिकारी भाइ कता गयो?
पहिले हामी किनेर लाने कि, अब किनेर राखौँ न कस्टम होइन, नेटबाट स्विमिङ कस्टम त्यहाँ सामुदायिक हो कि, त्यही भएर त्यहाँ कस्टम चाहिँ गाडी चढेर आउँ भनेर यहाँ लिएर गएपछि अलिकति पैसा सस्तै हुन्छ चाहिँ राम्रो।
अधिकारी चोकको चिन्छ ठाउँ?
कस्टम नभए पनि
एकदम भिड छ मान्छेहरू है यहाँ चाहिँ।
कस्टम चाहिने अनिवार्य चाहिने
भिडमा हामी पनि
कस्टम त आफै किनेर नै छ, आफूसँग भयो।
छौँ। यताउति सबैतिरबाट मान्छेहरू हेर्नुहोस् त ल। ल साथीहरू छ यहाँ चाहिँ फेरि म ब्याक ल। यहाँ पार्क यस्तो खालको पार्क रहेछ यहाँ विभिन्न है। हेर्नुहोस् त ढुङ्गा ढुङ्गामा फुल फुलेको छ। कोरियामा ढुङ्गामा फुल फुल्दो रहेछ भाइ,
हो दादा, ढुङ्गाको कति रङ पनि फुल हुन्छ।
कोरियामा ढुङ्गामा फुल फुल्दो रहेछ नि। हेर्नुहोस् त है, पत्याउनु हुन्न ल, यो ढुङ्गा हो नि। हेर्नुहोस् त ल,
ढुङ्गामै फुल के त ढुङ्गै छ भाइ।
हेर्नुहोस् त ल, यो पार्क रहेछ यहाँ। यो पार्कलाई मैले यसरी देखाइदिएँ।
ढुङ्गामै फुल हुन्छ
आज एकदम मान्छे भिड छन् पार्कमा है।
सिसाको बाटो पनि छ।
अब सिसा पनि बाटो रहेछ है, यहाँ सिसाको बाटो रहेछ है, यो सिसा पुल रहेछ। ल यहाँ हिँड्दैछौँ हामी पनि। ड्याममै सिसा चर्केर परिँदैन तल हो त यार। हेलो अरे
ढुङ्गा राखेर भोट दिएछ क्या यहाँ त।
कान्छा बोल,
सुन्यो खतरा सुन्यो
ढुङ्गाले बुझे, ढुङ्गा लाएर बुझेर केही बुझिन्न।
यताबाट बोल्ने यताबाट सुन्ने रहेछ यहाँ।
ढुङ्गाले भरिदिएको छ क्या।
ल सिसा पुल यता भाइ बसिरहेछ। यहाँ चाहिँ के दामी ढुङ्गा है, के हो यो?
मान्छे पस्ने।
यो त यस्तो रहेछ यार। ल छिरेन,
ल मान्छे छिर्ने यहाँ, मान्छे छिर्ने।
ए यहाँ त हाइट पुग्दैन यार, झुन्डिन्छ। त्यहाँ त हाइट पुग्दैन, झुन्डिन्छ।
यहाँबाट यस्तो रहेछ है।
यहाँ त मुनिबाट छिर्ने हो नि त नि, यहाँबाट मुनिबाट छिर्ने हो, सबै छिर्नु छ पल्लो सबै
होइन सिधा सिधा भाइ सिधा, त्यसरी होइन अरे।
छिर्नै
कोल्टे
छिर्दैन, सिधा त कहाँ छिर्नु?
बच्चा यहाँ पनि रहेछ है घर अघिको। यहाँ भेडा रहेछ यार। के जू हो क्या हो? ऱ्याबिट पर रहेछ ऱ्याबिट है, है ऱ्याबिटहरू
त्यहाँ रहेछ भेडा चराउँदैछ, भेडा भ्याँ भ्याँ गर्दैछ।
हेर्नुहोस् त त्यहाँ ऱ्याबिटहरू बसिरहेछन्। जुम गरेर थोरै एउटा दुईवटा तिनवटा है। त्यसलाई के पो भन्छ हौ?
थोकी
थोकी थोकी थोकिरहेको छन्
यहाँ
यो भेडा मात्रै हो यहाँ चाहिँ। फेरि
याङको चाहिँ गरायो। याङको चाहिँ गरायो।
यहाँ भेडा रहेछ है, यो
ल ल
बाख्रा पनि रहेछ,
यहाँ चाहिँ बाख्रा छ।
बाख्रा रहेछ हौ। कोरियामा बाख्रा पनि रमितै हुँदो रहेछ है।
यो चाहिँ कसरी गराउँछ?
बो बो गर्छ नि।
यो पनि रमिते, रमिते पो हुँदो रहेछ यो पनि। ल यो पनि रमिते हुँदो रहेछ है। नानीहरूले हेरेर कति मन पराएको। माजा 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 माजा। बच्चाहरूले कति उयो गरेर हेरेको हेर्नु त। खोइ केटाहरू, केटाहरू कता पुगे? यता फेरि पार्क, फेरि भेडा र बाख्रा पनि यहाँ त। यो हाम्रो उयो होइन भाइ?
म त अघि हाम्रो नेपाली दाजुहरूको कराही क्या भन्ने थाहा त।
भाइ यो हाम्रो संस्कृति पार्क जस्तो छ त, संस्कृति पार्क। कता हो केटाहरू खोइ? यहाँ पार्क रहेछ राम्रो, फुलहरू यस्तो मजाले गरिदिएको छ यहाँ। हेर्नु, जता पाए त्यतै फुलहरू छ।
네잎클로버 아니야?
के छ यहाँ? माछा छ
조그만 거 뭐 움직여.
यहाँ? माछा हेर्दा त के छ भनेर। ल औहो, यहाँ रहेछ नि त दामी कलर त है।
ओ यो हो यार कलर त दामी त दाजु भेटाउनु।
What a beautiful हो। हेर्नुहोस् त, अत्यन्तै दामी छ है यस्तो कलर। मान्छे एकदम भिड छ है। पछाडिपट्टि देख्नुहुन्छ तपाईँ पोखरी। हो जाउँ न हौ, माछा देखिन्छ? के छ? माछा छ? खोइ
ऊ एउटा यताभित्र गयो,
ऊ ए दाइ ऊ हेर्नु न, थुक खानु आउँदो रहेछ।
ऊ कमन कार, कमन कार हो यार।
यहाँ बसेर पक्रिनु न त, पक्रिनु मिल्छ होला नि।
ऊ त्यस्तो मरेछ पर। यहाँ माछा के होला कि यहाँनिर? माछा त यहाँ त कति छ पाइन्छ, यहाँ धमिलो छ, यतै आइरहेको छ। यो झार खान पनि आएको छ। त्यहाँ के मरेको छ हौ?
रवि दाइ पक्रियो नि यहाँ, यो त पक्रिनु मिल्छ होला नि त।
가자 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 가자। हो 가자। मान्छेको भिड एकदमै छ है यहाँ चाहिँ, जतै पनि फुलै फुल। ओइ 가자 가자। फुलहरू ल, जतै पनि फुलहरू सजाइदिएको छ।
이런 꽃이나 봐.
फुलै फुल मात्र पनि होइन रहेछ जीवन, काँडा बीच फुल्ने। ल हेर्नुहोस् त भिड, पार्कमा भिड। ऊ बाजे बोजूहरूको ओ ओ ओ ओ ओ वाह।
अधिकाजी खाएजी।
बाहिर टाढोमा दाजु, यो नयाँ अस्ति माटो थियो, आज यस्तो बनाइसक्यो। एक वर्षमा जस्तो त्यो माटो पार्दै थियो, दुबो लगाएर। यतापट्टि यता के रहेछ त्यो रहेछ नि? यता पनि अब यो पार्कै को लागि
पार्कै बनाउँदो रहेछ। ए ठुलो पार्क पो रहेछ त है। भविष्यमा त यता निकै खत्रै बन्दो रहेछ त। यहाँ बस्ने बच्चा बच्चीहरू खेल्ने। ल हामी पनि लाग्दैछौँ, हुर्किँदैछौँ। ल हेर्नुहोस् त, अनि यही बल खेल्दा हुँदैन हामी आज।
फेरि मलाई बदाम र सुन्तला लिएर होइन बसेर हजुर विथ भेजा सुनको होइन। अच्छा हजुर नमस्कार दाजु, धेरै पटक आउने भयो।
यो त सिङ्गो खाची इसोमा नि है।
हनुमान छ भने बदाम त मक्को सोनको छापको
कोदो कोदो पनि मगु मान्छे। ल एकदम रमाइलो भाइहरूसँग भेट भएको छ मेरो।
नयाँ हो ठाउँमा अब त यहाँबाट बस नै जानु त हो।
ल हेर्नुहोस्,
यहाँबाट पनि पाइन्छ बस।
ठुलो पार्क बन्नु रहेछ।
यो चाहिँ नयाँ हो, निकै राम्रो यस्तो बनाइदियो यार। अस्ति माटो निस्को थियो, के होला भनेको यहाँ।
ओ ब्याक क्यामेराबाट यता यहाँ पार्क रहेछ, बस्ने ठाउँहरू एकदम या एकदम रमाइलो। वरिपरि डाँडा हरियो कोरिया। यतापट्टि पार्कै रहेछ यार, फेरि हेर्नु त यता पनि पार्कै रहेछ। ल हेर्नु त मान्छेहरूको भिड कस्तो छ यहाँ। ल हेर्नुहोस् त, ल ल औ नमसम छ, दामी दामी।
माटो लिएर थुपारेको मात्रै थियो यहाँ।
वा ल हेर्नुहोस् त, एकदम बबाल छ यहाँ। बच्चा बच्चीहरू ओह्रालोबाट हेर्ने। तल गयो क्या केटाहरू? भाइ केटाहरू तल गएछ जाउँ।
जाम जाम कता पुगिसक्यो? ए
ल एकदम रमाइलो फन पार्क हुने रहेछ यहाँ। ल यहाँबाट फेरि तल झर्नुपर्ने रहेछ, तल पार्क पनि रहेछ है, तल पार्क पनि रहेछ। हामी तलतिर झर्ने अन्त सिँढी निस्कनुमा बिस्तारै भाइ लडिन्छ है। हिजो फुटबल खेलेकोले खुट्टा बाउडेछ हौ। यस्तो फुल यहाँबाट सबै फुललाई पनि यति दामी बनाएर फुल रोपेको छ है। यस्तो ल छाँगा झर्ना। ल हेर्नुहोस् त, हाम्रो पहाडमा कहाँदेखि कहाँ छाँगा हुन्छ, यहाँ छाँगा बनाइदिएछ बच्चाहरूलाई हेर्ने। छाँगा खेल्दैछन् बच्चा बच्चीहरू। यहाँ फुल भर्खर प्लानिङ भएको रहेछ यो। नेक्स्ट इयर चाहिँ सायद यहाँ एकदमै दामी हुनेछ। यहाँ गुलाब रोपेको छ, गुलाब फुल।
यहाँनिर फोटो खिच्नु छुट्यायो भनेदेखि चाहिँ सबै छुट्यायो।
हो ल हेर्नुहोस् त, ल पुरै छाँगा तलसम्म झरेको छ यहाँ बनाएर। ल।
ल है, ल है, ल है, ल है। यहाँ कसैले छुट्टै फुल रोपेको छ। फुल फुल्यो भमरामा, फुल फुल्यो भमरामा, कुन्नी केमा म भुले। यो काठको टुक्रा हो, मल लगाएको
काठले मल नहुनु पर्ने त।
काठको टुक्रा, यो पछि मल हुन्छ नि भिजेर।
यो चाहिँ नयाँ बनाएको दाजु थिएन।
म त भेडै हेर्दै म कहाँ आएछ भनेको त।
यसले चाहिँ के गर्छ भने त्यो झ्याप्प बसेको हुन्छ नि माटोमा, माटोलाई सुक्नु दिँदैन, प्लस झार अलिकति झार उम्रिनु अलिकति रोक्छ।
त्यहाँ राम्रो माटोलाई सेभ गरेर त्यहाँ।
एकदम ठुलो पार्क छ यहाँ। अब यहाँ सांस्कृतिक कार्यक्रम पनि रहेछ फेरि हो।
यो त हामी त एकपट्टि मात्रै डुलिरहेको छौँ, पल्लोपट्टि त नगएको। अब
पल्लोपट्टि रहेछ त।
पल्लोपट्टि त नगएको, हामीले त वरावर पल्लोपट्टि यता जस्तो अलिक छैन।
त्यो म्युजिक कन्सर्ट रहेछ यहाँ, उता पनि छ फुल। यो त पार्क त घुमिन सक्नु रहेछ नि त यार, यता उता सबैतिर, पारिपट्टि त्यस्तै रहेछ।
दाजु म्युजिकले त के हो के हो के हो।
त्यो त पारी त उता होमस्टेको लागि पनि हो कि के हो त्यस्तो पो
उतातिर होटलहरू छ त पारि त।
होमस्टे गर्न मजा आउँछ क्या होइन, अरू भन्दा नि। हामी त कम्पनीबाटै उसले बुक गरेर दिएको थियो एकचोटि समुद्र यस्तो छेउमा, उता उल्सान क्या अरे, उल्सानमा म पहिला उल्सानमा थिएँ, आजभन्दा करिब त्यही 7-8 वर्ष अगाडि त्यहाँ थिएँ। अनि टक्क लाएर त्यहाँ चाहिँ दह्रो तपाईँको रातभरि बियर खाने, सुत्दै सुतिएन होइन, हल्ला गर्ने, रमाइलो दह्रो गरेर साथीहरू हामी 4-5 जना थियौँ।
मजा आउँछ नि है।
हजुर त्यस्तोमा बस्ने हावा यस्तो मजाको आउने कि यस्तो गर्मी बेला क्या रे। ओहो फेरि साहुको सौराले सबै व्यवस्था गरिदियो।
गर्मीमा नि त अझ रमाइलो हुन्छ क्या, कमलको फुलहरू पुरा फुल्छ।
यो त आज हिँड्दा हिँड्दै खुट्टै पो दुखिसक्यो त यहाँ
हो नि, धेरै भयो त हौ।
मर्नै बेला भइसक्यो।
हामी त झन् हिजो राति 2 बजी फुटबल खेलाएर यहाँ कोइला लागिरहेछ,
यो हजुरलाई जोस चाहिँ कस्तो आयो भन्ने कुरा
घुम्दै गएको होइन, त्यो पार्कमा पुग्यो, अब पुग्यो फुटबल खेल्नु मन गर्छ नि, फुटबल छैन यतातिर कोही बेला फुटबल हुन्छ हौ भनेर खोजिन्छन् माथि गएर, कसैले भेटेन।
माने दाइ मैले।
होइन खेल्नु नै मन छ भने त नि नजिक छ त रुम, गएर ल्याउँ त लु भनेको, दुईजना गएर लिएर आएर 2 बजी फुटबल खेलियो भने यस्तो त छन् गोर्खेहरू।
बेला बेलामा चाहिँ हुन्छ हाम्रो यतातिर, कहिले के कहिले के भइरहन्छ। दाइ फेरि रमाइलो हुन्छ, हाम्रो रवि दाइ पनि रमाइलो, एकदमै रमाइलो छ दार्जिलिङमा फेरि।
एकदम
भाइहरूलाई भाइहरू या सर भने दाइ हो हाम्रो सबैभन्दा, हामी चाहिँ मान्छौँ दाइले
एकदम भिड छ आज बाटो हो है, मान्छेको चाप प्रष्टै छन्। हामी पनि यही चापमा।
कस्तो खाले
अब यो कुकुर चाहिँ यार, यो फेरि के आयो पार्क, गाडी पो दोकान, गाडी पार्क पो आएछ त हौ। अब कता जानु?
पूर्व पनि छ अलिकति।
खोइ त अर्को भाइ त नि हरायो त, आउँदैछ।
अगाडि बढ्नु सबैले खोजेर अगाडि बढिहाल्ने के, न त फेरि क्यामेरा नआऊ भन्दा अन्त क्यामेरामा
भाइ नमस्ते नगर है।
नमस्ते चाहिँ नगरिहाल्नु ल।
क्यामेरामा आइ सेवारो हो सेवारो।
सेवारो
यसो भिडियो हेर्दै गर्नु होला, लाइक कमेन्ट गर्दै गर्नु होला।
भर्खर भनेको
लाइक कमेन्ट सब्सक्राइबर हो कि
सब्सक्राइब। ल एकदमै रमाइलो ठाउँमा घुमायो भाइहरूले, खुसी लाग्यो हौ।
के रे?
अहिले टाइम अलिकति थोरै भयो, आज फेरि फुटबल गेम छ, म्याच भएको हुनाले।
फेरि मान्छेको आज एकदमै भिड है, सधैँ यस्तै हुन्छ भाइ यहाँ
त्यसले रमाइलो त हुन्छ तर अब त्यो त साँझ मात्रै कहिले
हुन्छ, शनिबार आइतबार त सधैँ हुन्छ।
शनिबार आइतबार है।
त्यो पनि अब यो फुल खोल्ने बेला भएर अलिक विशेष बढी छ।
जोसिनी गएर आइसकेको रे कान्छा बल खेल्न आइसकेको रहेछ थियो नि त कोही रे।
हजुर ए ल भइहाल्यो त,
फेरि अब यसो जानुपर्छ हामी यहाँबाट, त्यही हो।
हामी छिटै जानुपर्छ
दाइहरूको टिममा मैले आज खेल्यो भने त खेल्न पायो भने त राम्रो हुन्छ त नि।
भाइ।
भवालै हुन्छ नि।
पास चाहिँ दिएँ है भाइ,
हिजो त खाली थियो अन्त भने आज त न त आफू गोल नहानेर पास मिलाइदिने मान्छे हो त,
पास चाहिँ दिएँ है भाइ।
हो त नि,
हो यो
उसेर त हो कि होइन?
हो सही हो सही हो।
हो कि यस्तो त म गरिहाल्छु।
त्यस्तो यार कोही हो
तर फेरि ऊ किपरमा बस्यो भने डेन्जर रोक्दैन हो क्या।
होइन हिजो त सकेँ होइन मैले, नत्र लगभग रोक्छु दाइ लगभग।
अब
2 बजी राति गएर फुटबल खेल्नु भनेको हामी थोरै मामुली हो त, सानो हो त हामी है, फुटबल क्रेजी होइन।
हो त, हो नि दाइ पनि कहाँबाट फेरि
कता हो अब, यता कि उता हो?
कहाँ छोटो बाटो लगाउनु यता
यता होइन
ल यता हो।
त्यो फुललाई यसो तन्काएर रहेछ नि त।